मुलुक षड्यन्त्रबाट चलिराखेको छ। धार्मिक स्वतन्त्रता भएको मुलुक हो भनेर लेखियो भने अहिले जसरी इसाईकरण हुन थालेको छ, उहाँले त्यही बिन्दुमा टेकेर संविधानको भावना अनुसार हामी धर्म प्रचार गरिरहेका छौँ, धर्म प्रचार गर्न आइरहेका छौँ, धार्मिक स्वतन्त्रताको प्रावधानमा टेकेर भन्नुहुनेछ। अनि त्यही विषयलाई लिएर मुद्दा पर्यो भने अचेलको अदालत, म धेरै टिप्पणी गर्न चाहन्न सम्मानित अदालतको, तर बेला बखतका निर्णयहरू हेर्दाखेरि उहाँले चाहिँ नि मागेको माग, निवेदनमा निवेदनकर्ताले मागेको माग चाहिँ ठहर हुन्छ, उहाँले धर्म प्रचार गर्न पाउनुहुन्छ भनेर भनिदिएपछि के हुन्छ? एउटा प्रश्न त्यो छ। अर्को, इसाईहरू 1% थिए आजभन्दा अगाडि अघिल्लो जनगणनामा। सन् 2012मा उहाँहरूको आन्तरिक भेलामा आफूहरूलाई घोषणा गर्नुभएको छ 25% पुग्यौँ भनेर। अब आउने जनगणनामा 50 लाख पुर्याउने भन्ने उहाँहरूको टार्गेट छ। कति प्रतिशत हुन्छ 3 करोड जनसङ्ख्यामा 50% भनेको? यो फड्को मार्ने उद्देश्य के हो? हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने इसाईकरण भनेको धर्मको प्रचार होइन, यो राजनीति हो। यही राजनीति इसाईकरणबाट दक्षिण अफ्रिकामा के भएको थियो, सुडान कसरी टुक्रिया थियो, नाइजेरिया आज 103 वर्षदेखि किन द्वन्द्वमा छ, किन हुटु र टुट्सीको बिचमा द्वन्द्व भएर दशौं लाख मान्छे मर्ने परिस्थिति किन बनेको थियो, आज अफगानिस्तानमा तालिबान जन्मनुको कारण त्यसको पछाडि के छ, के भइरहेछ भनेर हामीले अलिकता यो द्वन्द्वग्रस्त क्षेत्रहरूको अध्ययन गऱ्यौँ भने त्यहाँ इसाईकरणको सबभन्दा ठुलो भूमिका छ। अहिले हामीमध्ये कतिलाई थाहा छ, गाउँमा एउटा मान्छे इसाई बन्छ, एउटा घरको एउटा सदस्य इसाई बन्छ, एउटा छोरा या छोरी इसाई बन्छ, अनि आफ्नो पितामाताको मृत्यु हुँदा एउटा छोराले भन्छ म गाड्न लैजान्छु, अर्को छोराले भन्छ म पोल्न लैजान्छु, म जलाउन लैजान्छु। कैयन दिनसम्म लास उठेको छैन। गाउँ गाउँमा अहिले त्यस्तो सुरु भइसक्यो। अब जुन दिन इसाईहरूको सङ्ख्या 25% नाग्ने छ, यो इसाईकरण अभियानबाट बढ्ने सङ्ख्या, म इसाई धर्म मान्नेहरूलाई सम्मान गर्छु, म हरेक धर्मलाई सम्मान गर्छु र हरेक कुनै नेपालीले स्वेच्छाले इसाई धर्म अवलम्बन गर्छ भने म सम्मान गर्छु। तर अहिले जसरी राजनीतिक उद्देश्यले इसाईकरण भएको छ त्यही विषयमा मात्रै कुरा गर्दा चाहिँ समाजमा अहिले जुन रफ्तारमा इसाईकरण बढाइएको छ, गरिएको छ, यो रफ्तार बढ्दै गयो भने जसरी हिजो कुनै राजनीतिक समूहले हाम्रो पक्षमा लाग्छौ कि गाउँ छोड्छौ भनेर रोज्न दिन्थ्यो, अब केही वर्षपछि इसाई धर्म मान्छौ कि गाउँ छोड्छौ भनेर उनीहरूले सुरु गर्नेछन्। अन्यत्र पनि यस्तो हुँदै आएको छ। हामी त्यो दिन आउन दिने कि नदिने अब प्रश्न गरौँ। अर्को एउटा भयानक षड्यन्त्र हुँदैछ। यो जनगणना आउँदैछ 2078 सालमा। अब यो जनगणनाको फारम डेभलप गर्नको लागि 35वटा चाहिँ एनजिओ र आइएनजिओहरूले प्रस्ताव गरेका छन् राष्ट्रिय तथ्याङ्क विभागमा। त्यो तथ्याङ्क विभागमा त्यो फारम किन परिवर्तन गर्न विदेशीले रुचि ल्याएछन् भने त्यहाँ एउटा महल थप्न चाहन्छन्, कुनै पनि धर्म नमान्ने महल भएर थप्न चाहन्छन्। उनीहरूको विश्लेषण के छ भने त्यसो गरेपछि कसै कुनै कम्युनिस्ट कार्यकर्ता छ भने पनि सिद्धान्तले धर्म नमान्ने भए पनि योभन्दा अगाडि बुद्ध धर्मको छोरा छ भने, बौद्ध मार्गीको छोराछोरी छ भने, वा हिन्दूको छोराछोरी छ भने, या इस्लामको छोराछोरी छ भने त्यहाँ धर्ममा लेख्थ्यो, मैले कुनै धर्म नमाने पनि मेरो बाबुआमाको धर्म म लेखिदिन्छु भनेर त्यही धर्ममा लेख्थ्यो। अब उनीहरू त्यहीँनिर के प्रहार गर्न खोज्दैछन् भने अब कुनै पनि धर्म नमान्ने भन्ने एउटा चाहिँ नि बुँदा पनि त्यसैमा थप्न खोजेका छन्। त्यो थपेपछि के हुन्छ, ठुलो सङ्ख्यामा कतिपय युवाहरू, धेरै गहिराईमा पुगेर नसोच्ने युवा समुदायका मानिस र कतिपय सैद्धान्तिक रूपमै चाहिँ नि धर्म मान्न मिल्दैन हामीले भन्ने राजनीतिक समूहहरूले के गर्नेछन् भने कुनै पनि धर्म नमान्नेमा चिनो लाउनेछन्। त्यसपछि देशमा सबैभन्दा ठुलो सङ्ख्या कसको घट्नेछ? त्यो 50% भन्दा तल धर्म सापेक्षताको पक्षधरहरूलाई ल्याइदिएपछि 78 सालपछि तपाईँ हामीले अब धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भनेर माग्ने अवस्था पनि नरहन सक्छ। त्यसैले एउटा कुरामा, यो कुरामा हामी सबै सचेत हुन जरुरी छ। हामीसँग समय कम हुँदै गएको छ। हामीले अहिले जुन एजेन्डा उठाइराखेका छौँ राष्ट्रको पक्षमा, यही एजेन्डा उठाउने अवस्था पनि भोलि नरहन सक्छ। जुन दिन 50% भन्दा तल हिन्दू, 5% भन्दा तल बुद्धिस्ट, 2% भन्दा तल इस्लाम या लगायत अरू सबै धर्म हुन जान्छ, त्यो दिन हामी कसैले धर्म सापेक्ष राष्ट्र बनाउनुपर्छ भनेर माग गऱ्यौँ भने पनि त्यो माग गर्ने आधार हुने छैन। हेर्नुहोस्, 60% मात्रै इस्लामहरूको बसोबास भएको देशलाई समेत राष्ट्रिय पहिचानका लागि मलेसियाले आफूलाई इस्लामिक राष्ट्र भनेर घोषणा गरेका छ। कतिपय मानिसहरू काङ्ग्रेसले धर्मको कुरा गरेका छैन, हिन्दू राष्ट्रको कुरा त मागेकै छैन, वैदिक राष्ट्रको भन्छन्। म एउटा घटना सम्झाउन चाहन्छु। काङ्ग्रेसको नेता भनेको हामीले चिनेको बीपी कोइराला हो, गणेशमान सिंह हो, त्यसपछि कृष्ण प्रसाद भट्टराई हो। गिरिजाको पनि नाम लिइदिनुपर्छ मान्यज्यू। अनि उहाँहरू तिनजना चाहिँ मुख्य नेता हो जसले काङ्ग्रेस पार्टीलाई निर्देश गरेका थियो, प्रजातन्त्रको प्रवर्धनमा योगदान पुर्याएको थियो। कृष्ण प्रसाद भट्टराईले जवाब दिइसक्नु भएको छ। 2047 सालको संविधान बनाउँदै गर्दा बेलायतबाट एउटा सांसदहरूको टोली आयो। सांसदको टोली आएर कृष्ण प्रसाद भट्टराईलाई भेटेर के अनुरोध गर्यो भने, हामी बेलायतबाट तपाईँ समक्ष किन आएका छौँ भने अब नेपाललाई तपाईँले संविधान बनाउँदा धर्मनिरपेक्ष राष्ट्र बनाइदिनु पर्यो भनेर अनुरोध गर्नुभयो। अनि उहाँले किसुनजीले हाँस्दै भन्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो तपाईँहरूले, हामी बेलायती मोडलकै संविधान बनाउन गइरहेछौँ, वेस्टमिनिस्टर प्रणालीको, राजा भएको, संसद भएको, बहुदलीय व्यवस्था भएको प्रजातन्त्र तपाईँहरूलाई फलो गर्दैछौँ। हामीले संविधान बनाउनुभन्दा पहिला बेलायतलाई धर्मनिरपेक्ष बनाइदिनुहोस्, हामी बनाइहाल्छौँ भनिदिनु भयो। किसुनजीको यो जवाफको मतलब के हो त? हामी धर्मनिरपेक्ष राष्ट्र बन्दैनौँ, हामी भनेको त्यो बेला नेपाली काङ्ग्रेस, हामी धर्म सापेक्ष राष्ट्रकै पक्षमा उभिन्छौँ भनेर किसुनजीले जवाब दिए होइन। त्यसपछि ब्रिटिस सांसदको टोली नाजवाफ भएर फर्किएको थियो। त्यो हामीले बिर्सनु हुँदैन। यही मितिबाट नेपाली काङ्ग्रेसले पनि धर्म सापेक्षतालाई स्वीकार गरेको भएर हामीले भन्न पाउँछ, भन्न मिल्छ। नेपाली काङ्ग्रेसले पनि स्वीकारेको, नेपाली काङ्ग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा त छँदैछ, देखिन्छ, तर धार्मिक स्वतन्त्रता मात्र होइन, धर्म सापेक्षताको पक्षमा पनि भएको प्रमाण 2047 सालमा किसुनजीले दिनुभएको जवाब र कृष्णप्रसाद भट्टराईले को उहाँको अगुवाईमा बनेको संविधानले पनि बताउँछ। त्यसैले म आम यहाँ उपस्थित मान्यजनहरूलाई के आग्रह गर्छु भने, हामीले समय धेरै कम पाएका छौँ। अहिलेको जमाना कस्तो रहेछ, कस्तो समयमा आइपुगेछौँ हामी भने यस्तो पनि देख्नु पर्यो। म 30 वर्षदेखि चाहिँ पत्रकारितामा छु पेसागत रूपमा, तर देशको पक्षमा उभिन, धर्मको पक्षमा उभिन, राष्ट्रको पक्षमा उभिन, राष्ट्रिय एकताको पक्षमा उभिन यस्तो लाज मान्ने, यस्तो सङ्कोच मान्ने अवस्था नै पैदा हुन्छ, यो चाहिँ मैले सोचेको थिइनँ। अहिले राष्ट्र टुक्र्याउनु पर्छ, जात जातमा फुटाउनु पर्छ भन्ने चाहिँ टुडी खेलमै भाषण ठोकिदिने, हामी त्यसलाई हो भएर भन्ने ताली बजाउने। धर्म होइन पाप हुनुपर्छ, पाप हुनुपर्छ भने त हो नि धर्मनिरपेक्षता भने। धर्म होइन पाप हुनुपर्छ भने चाहिँ हामी त्यसलाई सजिलैसँग पचाउने, स्वीकार गर्ने, धर्म सापेक्ष राष्ट्र हो भन्न चाहिँ मेरो अलिकता यस्तो उस्तो मिलेको छैन, मनदेखि चाहिँ छ, तर म घरभित्र बसेर समर्थन गर्छु भन्दिनँ। अहिले मैले फेला पारेको छु। मलाई के लाग्यो भने म बारम्बार केटकेटीमा मैले स्वस्थानी पढ्दाको याद आयो। स्वस्थानी हामीमध्ये कतिले पढे आउला। स्वस्थानीमा मुलुक षड्यन्त्रबाट चलिराखेको छ, धार्मिक स्वतन्त्रता भएको मुलुक हो भनेर लेखियो भने मुलुक षड्यन्त्रबाट चलिराखेको छ, धार्मिक स्वतन्त्रता भएको मुलुक हो भनेर लेखियो भने अहिले जसरी इसाईकरण हुन थालेको छ, उहाँले त्यही बिन्दुमा टेकेर संविधानको भावना अनुसार हामी धर्म प्रचार गरिरहेका छौँ धर्म प्रचार गर्न आइरहेछौँ र हामी एकचोटि फेरि हाम्रो राष्ट्रको मौलिक धर्म, संस्कृति, परम्परा सहितको पहिचान सहितको समृद्ध मुलुक बनाउन, सभ्य मुलुक बनाउन लागि परौँ भन्ने म आह्वान पनि गर्न चाहन्छु। वास्तवमा आज यति ठुलो प्रेरणाको साथ मिल्यो। हाम्रो साथमा ओमकार परिवारको गौरव गर्ने विषय त हुन्थ्यो। सिख धर्म, जैन धर्म, ब्रह्मकुमारी राजयोग सेवा केन्द्र, अरू कुनै पनि धर्मले, खास गरिकन इस्लाम धर्म जसले नेपाललाई असाध्यै माया गर्नुहुन्छ नेपालका मुसलमानहरू, अरू कतिपय देशको मुसलमानहरूले पनि आफ्नै देशलाई माया गर्नुहुँदो हो, तर हाम्रो देशका इस्लामहरूले नेपालको राष्ट्रिय एकीकरणमा समेत ठुलो योगदान पुर्याएको। पृथ्वीनारायण शाहलाई साथ दिनेहरू जो जो थिए नेपालको एकीकरणको क्रममा, त्यो मध्ये इस्लाम धर्मावलम्बीको बेग्लै योगदान छ। हामीले इतिहासमा त्यो पढेका छौँ। उहाँहरूले समेत जुन प्रकारले ऐक्यबद्धता जनाउनु भयो त्यसको निमित्त सबै धर्म सम्प्रदायको साथमा इस्लाम धर्मी मोहम्मद अहमद कुरैशीजीलाई समेत म विशेष आभारी प्रकट गर्न चाहन्छु। यहाँहरूको यो साथ चिरकालसम्म रहनेछ भन्ने विश्वास मैले गरेको छु। अब एउटा कुरा के हो भने मलाई आश्चर्य लागेको कुरा चाहिँ राजनीतिक कर्मीहरू किन यति ठुलो गल्ती गर्दैछन् भनेर हामीलाई लागेको थियो। हामी सक्रिय राजनीतिक कर्मी होइनौँ, तर नेपाली काङ्ग्रेसको तर्फबाट सांसदै भइसक्नु भयो, हामीले हेर्दा त नेतै हो। उहाँलाई समेत आफ्नै पार्टीको र राजनीतिक कर्मीहरूको भूमिका देखेर आश्चर्य लागेको रहेछ। त्यसकारणले हामीलाई आश्चर्य लाग्ने कुरा केही ठुलो कुरा भएन। अब उहाँ मार्फत म एउटा कुरा आग्रह गर्न चाहन्छु, आफ्नो पार्टीलाई अहिलेसम्म जे जति करेक्सनको लागि यहाँको तर्फबाट प्रयास भएको छ माननीय नरोत्तम वैद्यज्यूबाट, फेरि पनि यो जारी रहोस् र तपाईँको त्यो पार्टीभित्रको अभियान र हामीले राष्ट्रमा यो चलाएको यो अभियान काहीँ न काहीँ हामी जोडिएर करेक्सन गर्ने काम सुरु गरौँ, त्यसमा तपाईँबाट ठुलो सहयोग हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। अब अर्को कुरा के हो भने म मुलुकको अरू विषयको लामो कुरा गर्न चाहन्न। मुलुकमा भ्रष्टाचार बढेको छ, मुलुकको अस्मिता लुटिएको छ, मुलुकमा अपराधीकरण बढेको छ, मुलुकमा बेरोजगारी बढेको छ, मुलुकमा परदेशिने क्रम बढेको छ, मुलुकको अर्थतन्त्र चौपट भएको छ, मुलुकमा करको आतङ्क छाएको छ। यो जम्मै कुरा मैले भन्नु पर्दैन। यो जम्मै कुरा अहिले केपी ओलीजी बिरामी हुनुहुन्छ भन्ठाने भएर नभन्नु भएको। के नाम रे त्यो हिरोइनसँग नाच्ने नेता के भद्रकालीमा प्रचण्ड। यो कुरा अब केपी ओली स्वस्थ भएको भन्ने उहाँलाई परेको दिन उहाँले यो जम्मै कुरा आफै भन्न थाल्नुहुन्छ। हामीले गाली गर्नै पर्दैन, गाली गर्ने जिम्मा उहाँकै हो। त्यसकारणले कुरा के हो भने उहाँहरू वास्तवमा आफ्नो लागि राजनीतिक कर्ममा हुनुहुन्थ्यो, आफ्नो राजनीतिक स्वार्थ सिद्धि पूर्ति गर्ने सिद्धि गर्ने क्रममा जसरी अगाडि आउनुभयो त्यसमा उहाँहरूले धेरै ठाउँहरूमा सम्झौता गर्नुभएको छ। जनता के चाहन्छन्, जनताको भावना के छ भन्ने थाहा नपाएको होइन। म एकचोटि 2072 सालको जेठमा संविधान बन्नुभन्दा 3-4 महिना अगाडि प्रचण्डजीलाई, त्यो मेरो अन्तिम भेट थियो, म रिक्वेस्ट गर्न गएको थिएँ कि तपाईँहरूको अब राजनीति त्यसबेला धेरै कमजोर भएको थियो, 70 सालको संविधान सभा चुनाव हारेर मैले उहाँलाई अनुरोध गरेँ कि अब जे जे गल्ती गर्नुभयो, जे जे पाप गर्नुभयो विगतमा, तपाईँहरू यदि हिन्दु राष्ट्रको पक्षमा अब तपाईँले नै बोलिदिनु भयो भने कमसेकम त्यसले धेरै राम्रो गर्छ। तपाईँहरूको पनि एउटा जुन अहिले विकर्षण पैदा भइरहेछ, जनताले एउटा मान्ने स्थिति बन्न सक्छ, तपाईँले त्यति चाहिँ गरिदिनुहोस् भनेर भनेको। उहाँले अब मने कम्युनिस्ट भइया छ भने ठ्याक्कै भन्न चाहिँ अलिक गाह्रो पर्यो भन्नुभयो। अब ठ्याक्कै हिन्दु राष्ट्र भन्न गाह्रो भएको छ भनेदेखि त्यसो भए जनमत सङ्ग्रहबाट हिन्दु राष्ट्र बनाउनु पर्छ भनिदिनुहोस् नि त, तपाईँहरूको नि इज्जत जोगिन्छ भनेको। त्यो त मने भन्नै भयो भने जितिहाल्छ नि हिन्दु राष्ट्रको पक्षले भन्नुभयो। त्यो दिनदेखि मलाई थाहा भयो यी कति नकचरा मानिसहरूले नेतृत्व गरेका छ यो देशमा भन्ने कुरा, जनताको भावना के छ भन्ने कुरा पनि थाहा छ, जनमत कतापट्टि भन्ने पनि थाहा छ। थाहा हुँदा हुँदै पनि देशलाई जबरजस्ती चाहिँ नि अर्को बाटोमा लैजान खोज्ने भनेपछि नियतै खराब छ राजनीतिक नेतृत्वको भनेर हामीले निष्कर्ष निकाल्यौँ भने त्यो गल्ती हुँदैन। हामीले यो बिचमा पर्खियौँ, राजनीतिक नेतृत्वबाट भएको गल्ती राजनीतिक नेतृत्वबाटै सच्याउनु पनि सुरु हुन्छ, अवश्य सुरु हुनेछ भन्ने हामीले विश्वास गर्यौँ। तर 12 वर्ष बित्दा पनि उहाँहरूले सुध्रिने सङ्केत देखाउनु भएन। राजनीतिक क्षेत्रबाट जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा केही पनि हुँदैन भन्ने भइसकेपछि हामीले राष्ट्रियता जसरी कमजोर भएको थियो, जुन बिन्दुबाट कमजोर भएको थियो, हामीले सच्याउने अभियान जनताकै स्तरबाट सुरु गर्नुपर्छ भनेर अग्रसरता लिएको। यो अग्रसरता लिइरहँदा हामी कसैको व्यक्तिगत आकाङ्क्षा महत्वाकाङ्क्षाको कुरा होइन। यो हामीले यो सङ्गठन निर्माण गरिरहँदा पनि अघि हाम्रो सुन्दर मिजारजीले भन्नुभयो, तपाईँको नेतृत्वमा भएर मलाई भन्नुभयो, मलाई असहज भयो। मलाई फेरि मलाई नेतृत्व गर्ने केशव प्रसाद भट्टराई हुनुहुन्छ, अरुण सुवेदी हुनुहुन्छ, डाक्टर तिलक रावल हुनुहुन्छ, सुभाष आचार्य हुनुहुन्छ, डाक्टर राजेश ऐराज हुनुहुन्छ, डाक्टर रविन्द्र पाण्डे हुनुहुन्छ। र हामी एकचोटि फेरि हाम्रो राष्ट्रको मौलिक धर्म, संस्कृति, परम्परा सहितको पहिचान सहितको समृद्ध मुलुक बनाउन, सभ्य मुलुक बनाउन लागि परौँ भन्ने म आह्वान पनि गर्न चाहन्छु। वास्तवमा आज यति ठुलो प्रेरणाको साथ मिल्यो। हाम्रो साथमा ओमकार परिवारको गौरव गर्ने विषय त हुन्थ्यो। सिख धर्म, जैन धर्म, ब्रह्मकुमारी राजयोग सेवा केन्द्र, अरू कुनै पनि धर्मले, खास गरिकन इस्लाम धर्म जसले नेपाललाई असाध्यै माया गर्नुहुन्छ, नेपालका मुसलमानहरू, अरू कतिपय देशको मुसलमानहरूले पनि आफ्नै देशलाई माया गर्नुहुँदो हो, तर हाम्रो देशका इस्लामहरूले नेपालको राष्ट्रिय एकीकरणमा समेत ठुलो योगदान पुर्याएको। पृथ्वीनारायण शाहलाई साथ दिनेहरू जो जो थिए नेपालको एकीकरणको क्रममा, त्यो मध्ये इस्लाम धर्मावलम्बीको बेग्लै योगदान छ। हामीले इतिहासमा त्यो पढेका छौँ। राष्ट्रहरू भएकोले हामीले पनि हिन्दु राष्ट्र भन्नुपर्छ भने होइन। विश्वमा 53वटा इस्लामिक राष्ट्र भएकोले हामीले हाम्रो पनि एउटा राष्ट्र हुनुपर्छ, हिन्दु राष्ट्र भने होइन। हिजो हिन्दु राष्ट्रको पहिचानमा थियो, रहँदाखेरि पनि यहाँ धार्मिक सद्भाव थियो। सामाजिक दृष्टिकोणहरूका कारणले, सामाजिक समस्याका कारणले काहीँ केही कतै केही भएको भए पनि समग्रमा थियो। त हामीले त्यही अवस्था बनाउन खोजेका छौँ। हिन्दु राष्ट्रको पुरानो पहिचानलाई ल्याउन खोजेका छौँ। विश्वमा कमसेकम जब व्यक्तिको पहिचान हुन्छ, समुदायको पहिचान हुन्छ भने राष्ट्रको पहिचान हुँदैन। विश्वको एउटै मात्र हिन्दु राष्ट्र भन्दा म मोहम्मदजीसँग कुरा गर्दै थिएँ, तपाईँहरू चाहिँ नि त्यो उसमा जाँदा, यो मक्का मदिनामा जाँदाखेरि सुनेको पढेको केटीकेटीमा, यो त त्यही स्वस्थानीमै हो, अब हामीले त त्यस्तो बेहोर्नु पर्दैन, हामी कहाँ त दानव छैन भन्ठानेको थिएँ मैले। अब अहिले यो उमेरमा आएर दानव राज आफैले भोग्नु परेको छ। स्वस्थानीमा जुन प्रकारको दानव राजको चित्रण छ, त्यो दानव राज आज हामीले भोगेको दानव राज हो। एउटा जिल्ला म लिन चाहन्न नाम, अहिले यहाँ पत्रिकामै छापेको थियो। एउटा जिल्लामा एउटा गाउँ, गाउँभरि सबैजना चोर भएछन्। यो कथा होइन, केही वर्ष अगाडि एउटा पत्रिकाले पूर्ण विवरण छापेको। मैले अहिले जिल्लाको नाम लिन व्यक्तिगत रूपमा बताउन। गाउँभरि सबैजना चोर भएछन् अनि बाबुआमाले कुनै कुनै छोराछोरीलाई चाहिँ बेसरी गाली गर्दो रहेछ, बिग्रिस भनेर। बिग्रिस भनेर चाहिँ के रहेछ भने छोरो चोर नै सकिन्छ अहिलेसम्म। अहिले फलानुको छोराले यतिका लुटेर ल्याइसक्यो, फलानुको छोराले फलानु वीरगन्ज गएर काठमाडौँ गएर यतिवटा टिभी जोड्यो, यति क्यास ल्यायो, यति दराज जोड्यो, सोफा ल्यायो, यो गर्यो। खोइ यत्रो ठुलो आज चाहिँ नि 25 वर्ष हुँदा पनि एउटा घर फुटाउन सक्यो होइन भएर गाली गर्ने। त्यो गाउँको जुन कथा मैले त्यो पढेको थिएँ पत्रिकामा, अहिले हाम्रो देशै त्यस्तो भएछ। चोर भन्न पाउँदा गर्व गर्नुपर्ने, भ्रष्टाचारी हुनुपर्दा गौरव गर्नुपर्ने, धर्मको विरोध गर्दा गौरव साथ गर्नु पाउने, देश फुटाउने कुरा गर्दा गौरव साथ गर्नु पाउने, जोड्ने कुरा चाहिँ लुकेर यसरी खुसुक्क भन्नुपर्ने, राम्रो कामको लागि चाहिँ हामी लुक्नु पर्ने, डराउनु पर्ने। हो डराउनु त पाइन्छ, तर त्यसपछि नेपाली भन्न चाहिँ पाइँदैन है। फेरि यदि नेपाली भएर बाँच्ने हो र बस्ने हो भने मनबाट डर झिकौँ। मैले त व्यक्तिगत रूपमा झिकेँ, हाम्रो साथीहरू त सबैले झिक्या। बाँकी जिन्दगी राष्ट्रको नाममा समर्पण गर्ने हो अब भनेर लाग्यो हो सबै। जो जो यो सङ्गठनमा यो अभियानमा जोडिनु भएको छ, हामीले आफ्नो लागि जीवन भोग्यौँ। इतिहासले हामीलाई एउटा मौका दिएको छ। राजा त नरभूपाल शाह पनि थिए नि, राजा त अरू पनि थिए नि। एकीकरण गर्ने मौका सबैले पाएका हुन्, तर त्यो मौकाको फाइदा कसले लियो भने पृथ्वीनारायण शाहले। नेपालमा जनता भएर त धेरै जन्मिया हो नि, धेरै पुस्ता जन्मिसकेका छ नि, तर हाम्रै पुस्ता त्यस्तो भाग्यमानी पुस्ता हो जसले आफ्नो देशलाई, देशको एकतालाई जोगाउनको लागि योगदान दिन पाउने त्यस्तो समयमा।